नमस्कार, एबीसी विशेषमा यहाँहरूलाई स्वागत छ। हामी समसामयिक विषयमा छलफल गर्छौँ। यो आजको कार्यक्रममा एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्छौँ। खास गरेर गोर्खा भूपु सैनिकहरूको समस्या आज होइन, 30औं वर्षदेखि जिउका तिउँ छन्। 30औं वर्ष भइसक्यो आन्दोलन भएको, तथापि अहिले पनि एउटा समानताको उहाँहरूको मुद्दा केही पुरा भए पनि यद्यपि विभेदकारी समस्या अझ पनि भोग्दै आउनुभएको छ। खास गरेर गोर्खा भूपुहरूको समस्याका बारेमा अहिले G2G अर्थात् सरकार सरकार बिचमा, नेपाल सरकार र बेलायत सरकारका बिचमा भोलि मात्रै उच्च स्तरीय वार्ता हुँदैछ। यो वार्ता र नेपाल सरकारको तर्फबाट गर्नुपर्ने पहल कदमी र गोर्खा भूपुका समस्याका बारेमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले नेपाल भूपू सैनिक सङ्घका केन्द्रीय अध्यक्ष गर्जबहादुर गुरुङलाई स्टुडियो निम्ति छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जस्तो मैले छोटो भूमिकामा भने, वास्तवमा भोलि मात्रै एउटा नेपाल सरकार र बेलायत सरकारको बिचमा एउटा उच्चस्तरीय वार्ता पनि हुँदैछ। यो वार्तामा धेरै हिसाबले एउटा कोही कतिपय भौतिक हिसाबले, कतिपय एउटा प्रविधिको हिसाबले होइन जोडेर वार्तामा छलफल पनि हुँदैछ। यो वार्तालाई यहाँहरूले चाहिँ कुन रूपमा लिनुभएको छ?
यो वार्ता चाहिँ हाम्रो भूतपूर्व सैनिकहरूले बेलायती समकक्षी गोरा सोसरा प्राप्तिको लागि सन् 1997 सालभन्दा अगाडि पेन्सन आएकाहरूलाई विभेद पारिएकोमा हामीले 30 वर्षसम्म लगातार आन्दोलन गऱ्यौँ र पटक पटक आन्दोलन कूटनीतिक वार्ता हुँदाहुँदै र अहिले चाहिँ सबैभन्दा उच्चस्तरीय वार्ता भोलि 8 जुनमा चाहिँ हुँदैछ बेलायत सरकारको तर्फबाट र नेपाल सरकारको तर्फबाट। र बेलायत सरकारको तर्फबाट रक्षा मन्त्रीज्यू लगायत र नेपाल सरकारको तर्फबाट हाम्रो परराष्ट्र मन्त्रीज्यू र दूतावास अनि भूपु सैनिकको प्रतिनिधि बिचमा चाहिँ वार्ता हुँदैछ।
त्यही त, यो वार्तालाई चाहिँ यहाँहरूले कुन रूपमा लिनुभएको छ? खास गरेर यो वार्ता कुन कति उपलब्धिमूलक होला?
यो अत्यन्तै
यो यस्तो खालको वार्ता त हुन त यो तहमा नहोला, तर यो वार्ता त योभन्दा अगाडि पनि भएको थियो,
धेरै पटक पटक भएको। योभन्दा पहिलाको चाहिँ भ्याटन मिनिस्टर लेभल, त्यो भनेको राज्यमन्त्री सोसराको त्यो तल्लो स्तरको वार्ता हुन्थ्यो भने अहिले चाहिँ अब क्याबिनेट स्तरको वार्ता भएको हुनाले मैले यसलाई चाहिँ उच्चस्तरीय 30 वर्षको आन्दोलनमा सबैभन्दा उच्चस्तरीय वार्ता भन्दैछु। र यसमा पटक पटक वार्ता भइसकेका हुनाले यो चाहिँ अन्तिम निष्कर्षमा चाहिँ यसलाई पुर्याएर टुङ्गो लगाउनु पर्छ भन्नेमा चाहिँ म चाहिँ एकदमै सकारात्मक छु।
यो सन्दर्भमा यहाँहरूले केही दिन अगाडि यहाँ नेपालको परराष्ट्र मन्त्रीलाई पनि भेटेर ज्ञापन पत्र दिनुभयो होइन, छलफल गर्नुभयो होइन। अब परराष्ट्र मन्त्रीले यो विषय कति पर्गेल्नु भएको छ भन्ने कुराहरू पनि वास्तवमा यहाँहरूसँग छलफलले पक्कै पनि थाहा भयो होला। तपाईँहरूको कुराले कम्ती उहाँलाई पनि कतिपय कुराहरू नलेज भयो होला होइन। सबै कुरा मन्त्रीलाई थाहा हुन्छ भन्ने पनि हुँदैन। जस्तो परराष्ट्र मन्त्रीसँगको भेटमा चाहिँ के कस्तो भयो, एउटा फर्मालिटी मात्रै भयो कि यो विषयमा अलिक बढी छलफल पनि भयो?
गहन रूपले छलफल भयो। उहाँले पनि अत्यन्तै सिरियसली लिनुभएको छ। र गत हप्ता बेलायतबाट एसिया पेसिफिक हेर्ने मन्त्री सीमा मल्होत्राज्यूसँग पनि कुरा गर्ने बेलामा, वार्ता हुने बेलामा त्योभन्दा पहिला पनि हामीले उहाँलाई ध्यान आकर्षण गराएका थियौँ। त्यो बेलामा पनि उहाँले एकदमै सकारात्मक कुराहरू उहाँले राख्नुभएको थियो र पछि गएर फेरि भोलिको वार्तालाई लक्षित गरेर उहाँलाई हामीले चाहिँ ध्यान आकर्षण गराएका छौँ। यो 30 वर्षको यो जुन निरन्तर आन्दोलन छ, अब यो सदाको लागि चाहिँ अन्त्य गर्नको लागि यो उच्चस्तरीय वार्ता चाहिँ अन्तिम निष्कर्षमा चाहिँ पुर्याउनुपर्छ र गोर्खाको इस्युहरू जुन हामीले दिएको ज्ञापन पत्र अनुसार तपाईँले चाहिँ बोलिदिनुहोस्। मेन गरेर चाहिँ विशेष गरेर 1997 सालभन्दा पहिला अवकाश प्राप्त भूपुहरू उनीहरूको गोरा सोसरा पेन्सन नपाएको, क्षतिपूर्ति नपाएको, स्वास्थ्य सुविधा नपाएको र अन्य सुविधाहरू हाम्रो 11वटा बुँदाहरू छन्। त्यो बुँदा अन्तर्गत चाहिँ तपाईँले चाहिँ वार्ता गरियोस् भनेर उहाँलाई चाहिँ हामीले ध्यान आकर्षण गरायौँ।
उहाँको प्रतिक्रिया के थियो?
उहाँ सिरियस हुनुहुन्छ। म अध्यक्ष नेपाल भूतपूर्व सैनिक सङ्घको केन्द्रीय अध्यक्षको नाताले र हजुर परराष्ट्र मन्त्री हुँदै गर्दाखेरि एउटा यो ऐतिहासिक क्षण हुनेछ, त्यस कारणले यसलाई चाहिँ अन्तिम तार्किक निष्कर्षमा चाहिँ पुर्यायो भने एउटा इतिहास हुन्छ र जुन विभेद भएको छ त्यसको चाहिँ अन्त्य हुनेछ र त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकारलाई चाहिँ अब राष्ट्रको लागि चाहिँ ठुलो फाइदा हुनेछ, योगदान पुग्नेछ नेपाल राष्ट्रको लागि आर्थिकको हिसाबले, सबै हिसाबले। र जुन पीडित भएर बसेका गोर्खा भूपुहरू छन् होइन, तिनलाई ठुलो राहत हुनेछ भन्ने कुराहरू राख्यौँ।
खास गरी भन्यो भने यो राज्य आफ्नो एउटा सरकारले चाहिँ आफ्नो देशको जनता वास्तवमा विभेदमा परिरहेछ भन्ने कुरालाई उहाँहरूले अनुभूत गरेर आवाज उठाउनु पर्यो होइन त। खास गरेर एउटै मोर्चामा बसेर गोली भान्ने, एउटै मोर्चामा बसेर बमको छर्राको प्रतिकार गर्नुपर्ने होइन, एकै ठाउँमा चाहिँ गोला बारुदको सामना गर्नुपर्ने, ब्रिटिसले एउटा खालको सुविधा पाउने होइन, अब गोर्खाली भएको कारणले नपाउने कुरालाई चाहिँ वास्तवमा त्यो व्यक्तिको कुरा भन्दा नि यो राज्यको कुरा थियो होला होइन, यो खास गरेर
हो, यो चाहिँ अझै ब्रिटिसले चाहिँ के गर्यो भने प्रथम र दोस्रो विश्वयुद्ध लगायत फकल्यान्डको अफगानिस्तानको युद्धमा वीर गोर्खाली भनेर अब संसारमा यो 13वटा भिसी विश्वको सर्वोच्च युद्ध पदक प्राप्ति गर्ने गोर्खालीहरू महान छन् भन्दै लडाइँमा चाहिँ अझै गोराहरूभन्दा नि गोर्खालीलाई अगाडि बढाउने, मर्ने बेलामा चाहिँ मार्ने र मर्ने बेलामा चाहिँ अगाडि पठाउने, त्यसपछि जब यो जुन सुविधाको कुरामा चाहिँ उनीहरूभन्दा अब दसौँ गुणा सबै कुरा कम, त्यो स्थिति भएको हुनाले हामीले अहिले 1997 सालभन्दा पहिलाकालाई विभेद, सबै कुरामा विभेद भएको हुनाले तिनलाई गोरा सौसरा चाहिँ दिनुपर्छ। अहिलेको जो बहालवाला जुन भर्ती लागेका छन् उनीहरू चाहिँ 1997 पछिकालाई चाहिँ सबै सुविधाहरू गोरा सोसरै छ, त्यसमा हाम्रो कुनै दुविधा छैन, त्यो ठिक छ। तर भएको विभेद भनेको चाहिँ कुनै एउटा त्यस्तो लक्ष्मण रेखा 97 सालभन्दा पहिलाकोलाई यसरी चाहिँ विभेद कम सुविधा दिने, 97 साल पछिकोलाई बढी दिने भन्ने काहीँ कतै केही पनि छैन।
1997।
र 9 नोभेम्बर 1947 को त्रिपक्षीय सन्धिमा पनि यो के अरे खाने लाउने मान सम्मान प्रमोसन सबै चाहिँ गोरा सोसरा नै हुनेछ भनेर लेखिएको हुनाले त्रिपक्षीय सन्धि अनुसार चाहिँ हामीले चाहिँ पाउनुपर्छ भनेर हामीले 30 वर्षसम्म निरन्तर आन्दोलन गरेका हौँ। र आजसम्म आउँदाखेरि लन्डनमै प्रधानमन्त्री निवास अगाडि दुई दुईचोटि चाहिँ आमरण अनसन पनि बसियो होइन। त्यसबाट केही अलिकति उनीहरू वार्ताको लागि चाहिँ अलि अग्रसर भयो र कूटनीतिक वार्ता हुँदैछ। र योभन्दा पहिला चाहिँ भ्याटन मिनिस्टर लेभल दूतावास हाम्रो नेपाल तर्फबाट र हाम्रो गोर्खालीको प्रतिनिधि भएर वार्ता पटक पटक भएको परिवेशमा यसपालि चाहिँ उच्चस्तरीय वार्ता भएको हुनाले यो चाहिँ आशा छ कि अब केही न केही निष्कर्ष चाहिँ आउँछ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
जस्तो यो ठ्याक्कै भनिदिनुहोस् न, 1997 भन्दा अगाडिकाले अहिले पनि के केमा विभेद भोग्नु परेको छ, जस्तो पेन्सनको कुरा होला, एउटा यसो साँच्चै भन्ने हेर्ने हो भने फेरि 1997 भन्दा पछिकाले कम दुःख पनि गरेका छन् है, हो कि भन्नुहोस् त।
हो हो, जति लडाइँ लड्ने चाहिँ 1997 भन्दा पहिलाका।
सबैभन्दा 1997 जति पनि लड्ने, मारिने, अङ्गभङ्ग हुने होइन, समस्या त वास्तवमा 1997 भन्दा अगाडि नै भयो नि होइन।
हो हो हो,
त्यत्रो त्यत्रो युद्धहरू भयो होइन, जस्तो ठाउँ ठाउँमा गएर कतिको त अहिलेसम्म पनि नाम निशाना छैन होइन, यस्तो स्थिति पनि छ भने त्यो साँच्चै यसो हेर्ने हो भने सबैभन्दा सङ्कट बेहोर्नुपर्ने चाहिँ 1997 भन्दा अगाडिकोले दुःख बेहोर्नुपर्ने, युद्ध लड्नुपर्ने, तर विभेद नै उनीहरूले खेल्नुपर्ने हुँदाखेरि यो मानवीय हिसाबले हेर्ने हो भने त धेरै गम्भीर त्रुटि नै भयो होला। तर बेलायतले किन यस्तो विभेद गर्यो होला भन्ने पनि त हामी एउटा छलफलको विषय त बनाउन सक्ला। र तपाईँले यति भनिदिनुहोस् कि खास गरेर के के विभेद छ, जस्तो पेन्सनमा विभेद होइन, अर्को स्वास्थ्यमा विभेद भनिरहनु भएको नि, कसले कति पाउँछन् भन्ने पनि एउटा वस्तुगत हिसाबले नि भनिदिनुहोस् न।
पेन्सनमा विभेद छ। त्यो पेन्सन पनि फेरि 1975 भन्दा पहिला र पछि त्यसमा पनि विभेद छ। अनि यो चाहिँ हामीले चाहिँ ज्ञापन पत्र र उहाँहरूलाई दिनेमा चाहिँ के लेखाएको छ भने जुन यो पेन्सनको जुन विभेद छ नि, अब त्यसमा पनि एकै किसिमको छैन, विभिन्न विभेदहरू छ, त्यसको माग चाहिँ पुरा गर्नु पर्यो।
जस्तो जस्तो कस्तो भन्नुहोस् त।
1975 भन्दा पछि आएकालाई, 97 भन्दा अगाडि आएकालाई र 1975 भन्दा पहिला आएका तिनीहरूलाई चाहिँ पेन्सन चाहिँ दिलाउनु पर्यो एक, अनि अर्को चाहिँ क्षतिपूर्ति।
ए अँ
अब जब जब युद्ध भयो सबै चाहिँ अब यहाँबाट चाहिँ लाने, अनि युद्धमा होमिसकेपछि युद्ध सकिन साथ आलो घाउ नसुक्दै बिना पेन्सन खाली खुट्टा पठाउने। त्यो बेला तर गोरालाई चाहिँ क्षतिपूर्ति दिन्थ्यो, हाम्रो गोर्खालीलाई चाहिँ खालि बाटो खर्च मात्रै दिएर पठाएको छ। यो अन्याय भएको छ। र स्वास्थ्य सुविधाको विषयमा अहिले बेलायतमा हामी गयौँ भने धेरै गोर्खालीहरू गएर त्यहाँ बसेका छन्। त्यहाँ चाहिँ एनएचएस मार्फत सबै सुविधा फ्री हुन्छ, त्यो असुविधा यहाँ नेपालमा छैन। र हामीले पटक पटक पहल गरेर अहिले चाहिँ आंशिक पेन्सन पनि र स्वास्थ्य सुविधा पनि आंशिक चाहिँ भएको छ, तर पूर्णता भएको छैन। अनि क्षतिपूर्ति त अब दिएकै छैन र अन्य धेरै कुराहरू छन्। यो विषयमा चाहिँ अब ब्रिटिस सरकारले चाहिँ विभेद नगरियोस्। र हामीले आन्दोलन गर्दाखेरि 30-35 हजार भुपुहरू थियो 2051 सालमा आन्दोलन गर्दा, अहिले 30 वर्षमा आन्दोलन गर्दा गर्दा सङ्ख्या घटेर 10-15 हजारमा झरिसक्यो। त्यस कारणले यिनलाई चाहिँ न्यायोचित गर्नुपर्छ, किनभने बेलायत भनेको मानवाधिकारको देश हो, प्रजातन्त्रको जननी राष्ट्र हो र यसलाई चाहिँ अहिले चाहिँ उच्चस्तरीय वार्ता मार्फत चाहिँ र नेपाल सरकार र बेलायत सरकारको यो जुन उच्चस्तरीय वार्ताले चाहिँ यो चाहिँ अन्तिम निष्कर्षमा टुङ्गोमा पुर्याउनुपर्छ, सदाका लागि चाहिँ अब यो विभेदको अन्त्य गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ।
तर यसो भनिरहँदाखेरि साँच्चै भन्यो भने अब जति पीडा भोग्नेले भोगिसके होइन, वास्तवमा विभेदको शिकार भइसक्यो होइन, सँगै सँगै गएर एउटै मोर्चामा युद्ध गर्नेले चाहिँ एउटा लेभलको चाहिँ सुविधा पाउने होइन, यो खालको विभेद छ भन्ने कुरा नेपाल सरकारले चाहिँ कुन हदसम्म बुझ्या होला भन्ने तपाईँलाई चाहिँ के लाग्छ?
पहिला त यो विषयमा त्यति जानकारी थिएनन् हाम्रा मान्यज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई, सरकारलाई। अहिले चाहिँ पटक पटक आन्दोलन, कूटनीतिक आन्दोलन गरेर यो घचघच्याउँदै गर्दाखेरि चाहिँ केहीलाई चाहिँ यो जानकारी छ र अहिले चाहिँ जे होस् अलिकति सचेत भएको यो विषयमा चाहिँ पहल गर्नै पर्छ भन्ने चाहिँ देख्छु। पहिला त यो विषयमा उही नै अब गोर्खालाई मात्रै त्यो इस्यु पीडा छ, तर सरकारलाई कुनै पीडै नभएको अहिले पनि झन्डै झन्डै त्यस्तै देख्छु। यो इस्यु केही पनि होइन, यो लाउरेहरूको इस्यु हो भन्ने खालको। तर यो इस्यु चाहिँ यति गहन छ कि यो राष्ट्रिय इस्यु हो, भूपु सैनिकको इस्यु होइन। 1990को दशकभन्दा पहिला नेपालको अर्थतन्त्र धान्ने नै लाउरेले हो नि। के अरे इन्डिया लाउरे, ब्रिटिस लाउरे, सिङ्गापुर लाउरेले नै अर्थतन्त्र धान्ने हो नि। अब त्यत्रो चाहिँ नेपाललाई चाहिँ संसारभर चिनाउने भनेकै वीर गोर्खा बहादुर 13 जनाले भिसी प्राप्त गरेको युद्धको सर्वोच्च पदक, त्यसले गर्दाखेरि चाहिँ हामी संसारमा चाहिँ अरू ठाउँमा जाँदाखेरि नेपालको परिचय दिँदाखेरि चाहिँ धेरैले चाहिँ यो नेपाल भनेको कुन कहाँ पर्छ हामीलाई थाहा छैन भन्थ्यो।
गोर्खालीको नामले
जब हामी ब्रेभेस्ट अफ the brave वीर गोर्खाको चाहिँ देशबाट आएको भन्दाखेरि कत्रो चाहिँ ऊ सम्मान गर्थ्यो होइन।
देशबाट
त्यस कारणले गर्दाखेरि यत्रो चाहिँ एउटा इतिहास रचेको, यत्रो अर्थतन्त्रको मेरुदण्ड भएको हो जुन भूपु सैनिक वीर गोर्खाहरूलाई चाहिँ अहिले चाहिँ सरकारले चाहिँ व्यवस्था गरेको परिवेशमा अहिले पटक पटक आन्दोलन मार्फत हामीले कूटनीतिक वार्ता आन्दोलन गरेर चरणबद्ध रूपमा चाहिँ जे होस् कमसेकम अहिले government to government G to G वार्ता भएको छ र हुँदै गर्दाखेरि अहिले चाहिँ यो क्याबिनेट स्तरीय भनौँ न, रक्षा मन्त्री, बेलायतको रक्षा मन्त्री, नेपालको रक्षा मन्त्री, अझै हामीले अस्ति पहल गरेर तपाईँ कुनै पनि हालतले बेलायतै गएर भौतिक रूपमै उपस्थिति भएर चाहिँ वार्तामा सहभागी हुनुपर्छ भन्ने हाम्रो जोरदार माग थियो। तर फेरि त्यस अब हिजो अस्ति फेरि भारत जानुपर्ने हुनाले र उहाँ त्यसैले लक्षित गरेर आज उहाँ आउनुहुँदैछ भारतबाट भोलिको वार्ता।
परराष्ट्र मन्त्री
त्यस कारणले उहाँले के भन्नुभयो भने यो सेड्युलले गर्दाखेरि मिलेन, त्यस कारणले म आउँछु, आएर चाहिँ म चाहिँ भर्चुअल बाट चाहिँ म वार्तामा चाहिँ सहभागी हुन्छु भनेर उहाँले भन्नुभएको छ र भोलि चाहिँ त्यो वार्ता चाहिँ हुँदैछ।
भनेपछि त्यसमा त्यो वार्तामा तपाईँ पनि सहभागी हुनुहुन्छ भर्चुअल रूपमा?
अर्थ मन्त्रालयमा हाम्रो भूपु सैनिक साथीहरू, म लगायत हाम्रो सत्याग्रह आन्दोलनको अभियन्ता ज्ञानराज राई पनि बेलायतबाट आउनु भएको छ।
ज्ञान
हामी अर्थ मन्त्रालयमा त्यो भर्चुअलमा चाहिँ सँगै बस्छौँ।
अर्थ कि परराष्ट्रमा?
मैले अर्थ भने परराष्ट्र मन्त्रालय
हो, भनेपछि यो वार्ता एउटा हिसाबले उपलब्धिमूलक होला भन्ने यहाँहरूको अपेक्षा छँदैछ।
एकदम अपेक्षा छ र केही न केही एउटा निष्कर्ष चाहिँ आउँछ भन्नेमा चाहिँ हामी आशावादी छौँ।
जस्तो अहिलेसम्मको उपलब्धिलाई हेर्ने हो भने चाहिँ वास्तवमा योभन्दा वार्ता त पहिला पनि भए होइन, ती वार्ताहरूमा चाहिँ खास गरेर उपलब्धिहरू के केमा चाहिँ के सहमति नजिक के त पुग्यो होला नि होइन?
हाम्रो माग चाहिँ अब त्यही गोरासरा पेन्सन, क्षतिपूर्ति, अब स्वास्थ्य सुविधा लगायत अन्य सुविधाहरूको माग छ। अब त्यसमा उनीहरूले चाहिँ एउटा प्याकेज क्षतिपूर्ति पनि नभन्ने, क्षतिपूर्ति
सोलो डोलो दिने भयो,
भन्दाखेरि एउटा त्यो केही अन्याय गरेरै दिएको जस्तो शब्द हुने हुनाले त्यसलाई अब गुडविल भनेर उनीहरूले चाहिँ त्यो भनेको छ।
उनीहरूले अन्याय गरे भन्ने।
त्यो प्याकेज दिने र पेन्सन पनि अब बढाउने। पेन्सनमा उनीहरूले हामी जति वार्ता गरे पनि पेन्सनमा फोकसै नगर्ने, अरू अरू त्यो वेलफेयरको कुराहरू गरेर झुल्याउने।
ए
तर हाम्रो चाहिँ बटम लाइन भनेको त पेन्सन हो नि त। पेन्सन कुनै पनि हालतले गोरासरा दिनुपर्छ भन्दाखेरि योभन्दा पहिला पनि आंशिक रूपमा पहल गर्दा गर्दा केही त वृद्धि भयो, आंशिक चाहिँ भयो। अहिले उनीहरूले त्यत्रो पहल गर्दाखेरि पेन्सन वृद्धि गर्दा बल्ल गोराको आधा भएको छ, हाम्रो समकक्षी गोराको जति छ त्यसको आधा भएको छ। त्यस कारणले अब धेरै पनि छैन, अब सङ्ख्या पनि घटेर गयो। गोरा सोस र पेन्सन र पेन्सन नभएका रिडेन्सीमा पठाएकालाई क्षतिपूर्ति, कम्पन्सेसन अथवा उनीहरूको शब्दमा गुडविल दिनु पर्यो। अनि स्वास्थ्य सुविधा चाहे भुपूहरू बेलायत बसोस् चाहे नेपालमा बसोस् त्यो सुविधा चाहिँ पाउनु पर्यो भन्ने मागहरू चाहिँ छ। मेन चाहिँ त्यही
कतिपय राजनीतिक एउटा चेत पनि त्यस्तो थियो कि हिजो होइन यो हाम्रो नेपालमा त मुख्य सचिवले यति तलब खान्छ भने यो के अरे ब्रिटिस भूपुहरूलाई चाहिँ किन दिनु पर्यो भन्ने जुन खालको एउटा हाम्रो नेपालको राजनीतिज्ञहरूको कतिपय भनाइले पनि वास्तवमा उनीहरूलाई यो गर्नलाई बल पुग्या हो भन्ने पनि बुझ्न सकिन्छ।
हो। हो। अब हामी अब त्यसै अब परिस्थिति बाध्यताले गएको पनि होइन। यो त नेपाल भारतमा चाहिँ अब भर्ती हुने भनेको त्रिपक्षीय सन्धि अनुसार विधिवत अब नेपाल सरकार र बेलायत सरकारको तर्फबाट, इन्डिया सरकारको तर्फबाट हामी विधिवत गएको। यो अत्यन्तै वैधानिक।
अहिले यस ठ्याक्कै ठ्याक्कै बुझ्ने गरे भन्दाखेरि अहिले अफगानिस्तानमा गएर लुकी लुकी गएर सैनिकमा भर्ती भएको त होइन, रसियामा गएर भर्ती भएको त होइन नि,
रसियामा भर्ती भएको, अफगानिस्तानमा भर्ती भएको जस्तो, गल्फ खाडीमा उता मलेसियामा चाहिँ जागिर गर्न गएको जस्तो होइन नि त।
होइन होइन।
त्यस कारणले हामी त एकदम विधिवत सरकार टु सरकार चाहिँ गएको हो। त्यस कारण बेलायत सरकारको अब राष्ट्र सेवक सोसरा अब तलब भत्ता जागिर पेन्सन पाएपछि अब त्यही सरह हुन्छ नि त। नेपालको भनेर चाहिँ अब कम पेन्सन दिने कम तलब दिने त हुँदैन नि त। जस्तै युएनमा मैले देख्छु धेरै चाहिँ अब युएनमा चाहिँ अब जागिरै भनौँ न होइन गरेर आएकाहरूको उनीहरूको 8-10 लाख छ तलब होइन। म नामै किटान गरेर पनि भन्न सक्छु, तर अब यो वार्तामा किन भन्ने त, के उनीहरू उसो भए चाहिँ अब 10-15 लाख चाहिँ यहाँ चाहिँ पेन्सन खाएर बस्ने, अनि भुपुको चाहिँ अब 1 लाख रुपियाँ पनि पुगेको छैन एउटा सामान्य जवानको भने। अब त्यसमा अब त्यो नेपालको अब कर्मचारी सोसराको त अब त्यो तुलना गर्ने कुरै भएन नि,
त्यो त त्यो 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 प्रतिस्पर्धा त्योसँगको चाहिँ दाँच्ने कुरो भएन।
दान्ने कुरै भएन नि त्यो त। म चाहिँ त्यसरी
किन भन्दाखेरि तपाईँहरूको योगदान त ब्रिटिसको लागि थियो, तपाईँहरूको योगदान वास्तवमा ब्रिटिस साम्राज्य खडा गर्नका लागि थियो खास साँच्चै भन्ने हो भने ब्रिटिसले जुन खालको आफ्नो सैनिकलाई ट्रिट गर्छ, गोर्खा सैनिकलाई त्यही हिसाबले ट्रिट गर्दैछ भन्ने तपाईँहरूको माग होइन
हो ब्रिटिसको लागि गरेको हाम्रो माग त्यो हो। किनभने सिङ्गापुरकोले सिङ्गापुर सराई नै सबै दिन्छ, सुविधा दिएको छ होइन।
दिन्छ
अब भारतले पनि अब भारतीय इन्डियन सैनिक सो सराई सबै कुराहरू सुविधा दिएको छ, अनि ब्रिटिसले चाहिँ अब ब्रिटिस सराई दिनु पऱ्यो नि। त्यसमा कुनै किसिमको भारतको अरू नेपालको दाँजो गरेर अथवा नेपालले ब्रिटिसले चाहिँ त्यसरी चाहिँ त्यो भूतपूर्व ब्रिटिस गोर्खाहरूलाई त अब त्यो पेन्सन लगायत उमा चाहिँ त्यसरी चाहिँ अपमान गर्न त पाइँदैन नि। अहिले त मिल्यो त फेरि 1997 भन्दा पछिकालाई त सबै फेरि सुविधा गोरा सरै दिएछ।
पछि कारण दियो
यानि होइन 1997 भन्दा अगाडिका र पछाडिका बिचमा यस्तो खालको ट्रिटी कानुन भएको हुनाले तपाईँहरूले नपाएको भन्नु पर्यो।
न भन्नु पर्यो।
अब त्यो त कुनै काहीँ त्यस्तो उ त छैन।
त्यो चाहिँ होइन, त्यही त मैले अघि भने जस्तो नेपाल सरकारको तर्फबाट चाहिँ जुन खालको अडान हुनुपर्थ्यो, जुन खालको चाहिँ एउटा बुझाइ हुन पर्थ्यो। त्यो नभएको कारणले गर्दा तपाईँहरूको माग सम्बोधन, तपाईँले उठाउँदै आउनुभएको माग सम्बोधनमा ढिलाइ भएको त होइन भन्ने चाहिँ मेरो प्रश्न हो क्या।
हो, उनीहरूले बुझेको पनि सबै यो परराष्ट्र सचिव लगायत परराष्ट्र मन्त्रालयमा सबै डकुमेन्टहरू पनि छ। सबै नेताहरूलाई कति हामीले अहिले देशमा जतिवटा प्रधानमन्त्री भयो, जतिवटा परराष्ट्र मन्त्री भए, सबै मन्त्रीहरूलाई सांसदहरूलाई अब सबै हामीले अब ध्यानकर्षण गराएको छौँ, जानकारी दिएका छौँ। बुझेर पनि यो बुझ पचाएको चाहिँ के हो भन्दाखेरि एउटा त्यो तपाईँले अघि भन्नुभयो नि त्यो मानसिकता, अब गोर्खाली हो, अब पेन्सन आएपछि अब यहाँको एउटा सचिवको 1 लाख पुगेको छैन, यिनीहरूको 1 लाख नजिक तलब छ भनेपछि ठिकै हो भन्ने खालको पेन्सन।
त्यही पनि पेन्सन
अर्को त्यो मानसिकता भन्दा पनि यो के अरे DFID के भन्छ नि त्यो संस्था ओ सहयोग, त्यहाँ उनीहरूको मानसिकता कस्तो भने हाम्रो नेपाल सरकारको तर्फबाट बरु त्यसमा चाहिँ खरबौँ पैसा चाहिँ दियोस्, यताको एजिट ठिकै छ खालको चाहिँ एउटा भाष्य बडी ल्याङ्ग्वेज चाहिँ सरकारको त्यो भावनाले पनि हाम्रो चाहिँ यो मागहरू चाहिँ ओझेलमा परेको एउटा त्यो हो।
हो, ब्रिटिसको त्यो सहयोग नै हो, देऊ ओझेलको ओझेल
अलिकति उनीहरूले पनि त्यही बडी ल्याङ्ग्वेज अहिले ऊ वार्ताहरूमा बस्दाखेरि होइन उसो भए त अब यता त बढाउँला, अब विभेद भएछ, अन्य भाषा देऊ भन्यो भने हामी दिउँला, उताको चाहिँ अलि फेरि घटाउनु पर्ला नि भन्यो भने उता त अब सबै जनताले नै पाउने भयो, अब फेरि ठेक्कापट्टामा फेरि आफ्नो मान्छेले लगाएर अब त्यहाँबाट नि हुने भयो।
घटाउनु पर्ला।
त्यसरी पनि यो ओझेलमा परेको हो। खास चाहिँ अब यो राष्ट्रको सबैभन्दा अब ठुलो भने नि मैले अघि नै, अब यो राष्ट्रको इस्यु हो, यो एउटा भूपुको एउटा लाउरेको इस्यु होइन। तर उहाँहरूले पहिला चाहिँ अलिकति त्यसरी पनि हेरेको हो कि भन्ने चाहिँ हामीलाई चाहिँ अनुभूति छ।
जस्तो यसमा तपाईँहरूको आफ्नै कमजोरी चाहिँ ठान्नुहुन्न, जस्तो तपाईँहरू पनि छिन्न भिन्न हुनुहुन्छ क्या, गोर्खा भूपहरूको एउटै मात्रै सङ्गठन भएको भए होइन, हुन त आस्था विचार आफ्नो हुन्छ, तर पनि यो सङ्गठन चाहिँ वास्तवमा एक ठाउँमा भइदिएको भए यो माग सम्बोधन गर्नलाई अझ बढी सजिलो हुन्थ्यो कि। किनभने मलाई कतिपय घटनाक्रम के थाहा छ भन्दाखेरि तपाईँहरू एउटाले प्रेसर गरिरहँदा अर्को गएर चाहिँ उनीहरूसँग मिल्दिने होइन, त्यसो भएर पनि तपाईँहरूको आन्दोलन कहिलेकाहीँ जति माग पुरा हुन्थ्यो होला त्यो फितलो भएको घटनाक्रमहरू नि अलिअलि मैले पनि अनुभूत गर्छु होइन। तपाईँलाई त्यस्तो लाग्छ कि तपाईँहरू एक नभएको कारणले यो हामी अहिलेसम्म झेलिरहेछौँ कि कतिजना त तपाईँको 1997भन्दा पहिला रिटायर भएर आउनुभएका, नाम काटेर आउनुभएका, अङ्गभङ्ग भएर आउनुभएका कोही विधवाहरू कतिपय कोही त बितिसक्नुभयो होइन, कतिपय एकदम अहिले पनि दूरदराजमा रहनु भएको छ भने उहाँहरूको लागि त वास्तवमा अन्याय, घोर अन्याय भइसक्नु होइन। तपाईँहरूको जुन छिन्न भिन्नताले यो समस्या त भएको होइन भन्ने पनि एउटा कता कता
त्यो पनि मलाई पनि महसुस भयो। त्यही भएर मैले चाहिँ जतिवटा भूपु सैनिक जन्य सङ्घ संस्थाहरू छ, ती सङ्घ संस्थाहरू भूपु सैनिककै हकहित प्राप्तिको लागि गठन भएको संस्थाहरू हो र उद्देश्य एउटै हो।
हो, उद्देश्य त एउटै हो,
त्यस कारणले चाहे नेपाल सरकार हो चाहे बेलायत सरकारको अगाडि चाहिँ वार्ताहरू गर्दाखेरि अलिकति कम्पिटिसन जस्तो तछाड मछाड जस्तो देखिएको हुनाले, जसकोले लिने भने जस्तो देखिएको हुनाले हाम्रो माग पुरा हुँदैन।
जसकोले लिने भने जस्तो होइन,
त्यस कारणले अब हामी कसरी जानुपर्छ त भन्दाखेरि एउटा आन्दोलन, सामूहिक आन्दोलन गरौँ र त्यो अवधारणा पनि मैले नै साथीहरूलाई चाहिँ पेस गरेको, एउटा सामूहिक चाहिँ आन्दोलन गरौँ जसको नाम सत्याग्रह आन्दोलन हुनेछ। जसरी महात्मा गान्धीले अङ्ग्रेजलाई चाहिँ त्यहाँबाट परास्त गर्नलाई हतियार बिना सडकमा सारा इन्डियनहरूलाई सुताएर चाहिँ सत्याग्रह आन्दोलनबाट जुन उपनिवेशबाट चाहिँ होइन अब मुक्त गराउनु भयो महात्मा गान्धीले।
हो मुक्त गराउनु भयो।
42 सालमा पनि नेपाली काङ्ग्रेसले चाहिँ सत्याग्रह आन्दोलन गरेको थियो। त्यसरी नै अब हामीले ब्रिटिसको लागि चाहिँ सबै एक भएर सत्याग्रह आन्दोलन सुरु गरौँ। त्यो सत्याग्रह आन्दोलनमा चाहिँ अब नेपाल भूतपूर्व सैनिक सङ्घ, गोर्खा भूतपूर्व सैनिक सङ्घ, BGWS लगायत राष्ट्रिय भूपु सैनिक सङ्घ, जति पनि भूपु सैनिक सङ्घ छन् सबै त्यसमा चाहिँ ऐक्यबद्धता जाहेर गर्ने। अनि जो सङ्घ संस्थामा आबद्ध छैन, स्वतन्त्र भूपु सैनिकहरू छन् नि, कहीँ पनि आबद्ध नभएको, त्यो पनि आबद्ध हौँ र ठुलो आन्दोलन गरौँ भनेर चाहिँ अहिले चाहिँ अघि नै मैले कुरा गरिसकेँ। हाम्रो अभियन्ता ज्ञानराज राईजी, उहाँलाई चाहिँ पहिला भिजिट भिसा, पहिला हामीलाई ऊ त्यो भिसा पनि दिने थिएन भनौँ न, आइएलआर पनि। हामी भिजिट भिसामा त्यहाँको मान्य मन्त्रीहरूलाई चाहिँ मान्य सांसदहरूसँग त्यो बेलामा त यो डिजिटल ऊ पनि थिएन, फ्याक्स मेसिनमा संवाद तपाईँ पनि हुनुहुन्थ्यो त्यो बेलामा, गरेर हामी भिजिट भिसामा चाहिँ बेलायत गएर त्यसपछि त्यो उहाँलाई आइएलआर दिएर उहाँलाई त्यहीँ राखेर ल तपाईँले यहाँ अब यो आन्दोलन चाहिँ सुरु गर्नुहोस्, अब ब्रिटिसलाई चाहिँ अब प्रधानमन्त्री निवास अगाडि नै अब हाम्रो माग पुरा भएन भने अनसन पनि बस्नेसम्मको चाहिँ हामीले कुराहरू राख्यौँ र उहाँ सहमत हुनुभयो।
थिएन।
र अब रिले अनसन बस्ने भनेको उहाँ अमरणमा नै जानुभयो, दुई दुईचोटि बस्नुभयो।
हाम्रो
त्यसले गर्दा पनि अलिकति वार्ता प्रेसर भयो, किनभने मानव अधिकारको जननी राष्ट्र भन्ने अनि त्यहीँ प्रधानमन्त्री निवास अगाडि भोलि मान्छे मऱ्यो भने त यो त संसारको लागि त यो एटम बमै हुन्छ।
बढी प्रेसर भयो एउटा मान्छे मऱ्यो भने त
त्यस कारणले अलिकति चाहिँ वार्ताको लागि चाहिँ अलिकति प्रेसर भएर आछ। र त्यस कारणले अहिले उनीहरूको पनि धारणा के छ भने यतिका वर्ष आन्दोलन गरे अब 30-40 हजार भूपुहरू सबै मरेर गइसके, अब यति छन्, दिँदाखेरि हाम्रो पनि प्रतिष्ठा होला, यो कुनै किसिमको नदिने भन्ने कुनै प्रमाणहरू केही पनि छैन, यो विभेद भएको छ, दिनैपर्छ भन्ने अहिले चाहिँ उहाँहरू नै अलिकति पोजिटिभै भएको र जनता त अत्यन्तै पोजिटिभ छ।
छैन।
यस्तो त गर्नै हुँदैन, यो जम्मै चाहिँ यो देश अहिले हामी ब्रिटिस भनेर जे गर्व गर्छौँ सबै यो गोर्खाजहरूले गर्दाखेरि फर्स्ट र सेकेन्ड वर्ल्ड वारमा अब वीरतापूर्वक लडेर सबै अब संसारलाई चाहिँ हामीले लिन सफल भयौँ। यदि वीर गोर्खाजहरू नभएको भए हामीले लिन सक्यौँ।
त्यो त जनताको त्यहाँ ब्रिटिस बेलायती जनताको पनि ठुलो साथ छ नि तपाईँहरूको आन्दोलनमा होइन?
हो, त्यो एकदमै साथ छ।
वास्तवमा त्यो त्यसले पनि तपाईँहरूको यो जुन आन्दोलनलाई चाहिँ एउटा यहाँसम्म ल्याउनलाई ठुलो योगदान छ होइन?
हो
किनकि त्यहाँको जनताले नै वास्तवमा त्यहाँको गभर्मेन्टलाई प्रेसराइज गर्यो होइन?
हो,
त्यो पनि एउटा उपलब्धिमूलक बन्यो। जस्तो त्यो भनेपछि यो आन्दोलनको समग्र रूप हेर्दाखेरि यो एउटा उच्च स्तरीय वार्ता हुन्छ भोलि, अब मन्त्री स्तरमा नभएर प्रधानमन्त्री स्तरमै पुग्नुपर्ने स्थिति त आउँदैन भन्ने पनि फेरि ठाउँ छ नि है।
अब त्यो पनि हुनसक्छ, तर मैले चाहिँ अब भोलिको वार्तामा केही न केही एउटा नतिजा चाहिँ आउँछ, एउटा निष्कर्ष चाहिँ आउँछ भन्ने मैले विश्वास लिएको छु। त्यस कारणले भोलिको वार्ता चाहिँ अत्यन्तै सफल होस् भन्ने पनि मैले कामना गरिरहेको छु व्यक्तिगत र संस्थाको तर्फबाट। र जति भन्नुपर्ने परराष्ट्र मन्त्रीज्यूलाई अब सबै अब ज्ञापन पत्रसहित मौखिक सबै हामीले भनेका छौँ। र उता अब राजदूतावासमा नि गत वर्ष मैले गएर चाहिँ हाम्रो राजदूतज्यू त्यो बेलाको हुनुहुन्थ्यो चन्द्रकुमार घिमिरेज्यू, र अहिले कार्यवाहक चाहिँ
विपिन
विपिन अधिकारीजी हुनुहुन्छ, उहाँलाई पनि 2-3 घन्टा यो विषयमा चाहिँ कुरा गरेर यतिसम्म पनि भने मैले, म पनि नेपाल भूतपूर्व सैनिक सङ्घको केन्द्रीय अध्यक्ष छु, अब तपाईँहरू यहाँ अब महामहिम राजदूत हुनुहुन्छ र हाम्रो कार्यकालमा चाहिँ यो चाहिँ अब सबै विभेद अन्त्य भएर एउटा निर्णय भयो भने एउटा इतिहास हुन्छ, हाम्रो कार्यकाल चाहिँ सफल हुन्छ। त्यस कारणले यसलाई चाहिँ जसरी हुन्छ निर्मम तरिकाले चाहिँ तपाईँहरू लागेर यसलाई चाहिँ अन्तिम टुङ्गोमा चाहिँ पुर्याउनुपर्छ, यो हाम्रो दायित्व हो भनेर मैले गत वर्ष म त्यहाँ जाँदाखेरि पनि मैले कुरा राखेको छु। र यहाँ पनि अब प्रत्येक जति सरकार आएको छ नि, अब प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई चाहिँ अब ध्यान आकर्षण नगरेको कुनै मन्त्री छैन, प्रधानमन्त्री छैन, सबैले गरिराखेको छु। आशा छ उपलब्धिमूलक हुन्छ भोलिको वार्ता।
उपलब्धिमूलक हुन्छ भन्ने हुन्छ। यो वार्ताले वास्तवमा गोर्खा भूपुहरूमाथिको एउटा विभेद छ, त्यो विभेद अन्तको लागि पनि महत्त्वपूर्ण रोल खेलोस् भन्ने हाम्रो तर्फबाट पनि शुभकामना छ। त्यो सँगसँगै यहाँहरूको एउटा अर्को पनि माग लिएर हिजो अस्ति मात्रै पनि गृह मन्त्रालयमा पुग्नु भएको थियो यहाँहरू, त्यो सन्दर्भमा पनि छोटो जानकारी दिनुहोस् कि खास गरेर तपाईँहरूको पोखरा भएको जग्गामा सुकुम्बासीहरूले हडपेको र त्यो खाली गराइदिन तपाईँहरू माग लिएर पुग्नु भएको थियो, खास भएको चाहिँ के थियो त्यो पनि जानकारी गराइ।
त्यो जग्गा पञ्चायतकालीन अवस्थादेखि नै हाम्रा भूपुहरूले पोखरा भनेको भूपु सैनिकको गढ, त्यसकारण हजुर त्यो चाहिँ एउटा हेडक्वार्टरै भनौँ न।
पोखरा धरान भनेको
अब त्यहाँ एउटा भूपु सैनिकको अहिलेसम्म नेपालमा कहीँ कतै एउटा ठुलो शालिग र एउटा बहुउद्देश्य भवन सङ्ग्रहालय छैन।
एउटा त छ, दुईवटा त छ, एउटा छ अहिले सानो तर
त्यो सानो व्यक्तिगत हामी सबै भूपु मिलेर बनाएको, सरकारको तर्फबाट भन्दैछु मैले।
तर्फबाट
अचम्म के छ भने वीर गोर्खालीको नाममा लन्डनमै प्रधानमन्त्री निवास अगाडि ठुलो वीर गोर्खाको शालिग लगायत अरू युकेमा धेरै ठाउँमा छ। भारतमा पनि वीर गोर्खाको शालिग तपाईँ दार्जिलिङमा गएर हेर्नुहोस्, त्यसपछि इन्डियाको ठाउँ ठाउँमा राखिएको छ। तर विडम्बना भन्नु परेन, यो नेपालमा कहीँ कतै अहिलेसम्म एउटा वीर गोर्खाको शालिग छैन।
हो
त्यत्रो इतिहास बोकेको वीर गोर्खा, मैले अघि नै भने नि, तपाईँ विदेशमा जाँदाखेरि अब नेपाल भनेर कमै देशले चिन्छन्, ब्रेभेस्ट अफ the brave वीर गोर्खाको देशबाट आएको भन्दाखेरि चिन्छ।
हो
यत्रो इतिहास भएको ठाउँमा कहीँ छैन। त्यस कारणले पञ्चायतकालीन अवस्थादेखि नै हाम्रा भूपू पुर्खाहरूले चाहिँ त्यो पोखराको त्यो खाली जग्गा चाहिँ भूपू सैनिकको नाममा चाहिँ गरिनु पर्यो भनेर गर्दा गर्दा पछि 2049 साल वैशाख 25 गते क्याबिनेटको निर्णयबाट, त्यो बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, क्याबिनेटको निर्णयबाट चाहिँ त्यो जग्गा चाहिँ लाल पूर्जा नेपाल भूतपूर्व सैनिक सङ्घलाई दिलाइयो। त्यो जग्गा फेरि ठ्याक्कै पोखराको मूल प्रवेशद्वार अमरसिंह चोक पृथ्वी राजमार्गसँगै जोडेको 20 रोपनी जग्गा थियो। अहिले हाइवे बढाउँदाखेरि चाहिँ नयाँ नापीमा चाहिँ जम्मा 10 रोपनी मात्रै छ त्यो जग्गा। त्यो जग्गा जब यो माओवादी सशस्त्र आन्दोलन सुरु भयो, त्यसो बिस्तारै अतिक्रमण गर्दै गयो, अनि अहिले 60-65 घर छ होला। त्यसपछि त्यो त्यहाँबाट हामीले हटाउनै सकेन। अब उनीहरू त्यहाँ अब हात हतियारसहित बस्ने भयो, हामी अब जेन्टलम्यान भूपू अब, अनि बजेट पनि पारेको पटक पटक त्यहाँ त्यो ठुलो गोर्खाको चाहिँ अब शालिग बनाउने, बहुउद्देश्य भवन बनाउने भनेर त्यो हुँदै थियो।
ए हजुर,
अनि त्यसपछि अहिले पटक पटक धेरैचोटि हामीले यो विषयमा चाहिँ उ गर्यो, तर हुन सकेको थिएन। र अस्ति अब गृहमन्त्रीको अप्सनमा गृह सचिवज्यूलाई भेटेर यो सबै अवगत गराएँ। अनि त्यसपछि उहाँ मार्फत फेरि ज्ञापन पत्र चाहिँ प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहज्यूलाई पनि दिनु र यो चाहिँ जानकारी गराउनु भनेर उहाँलाई भनेपछि उहाँले चाहिँ प्रधानमन्त्रीज्यूलाई भेटेर त्यो कुराहरू राखेपछि चाहिँ एकदमै फेरि गृहमन्त्रीज्यूले मलाई
गृह सचिवज्यूले
गृह सचिवज्यूले मलाई फोन मार्फत ल यो चाहिँ प्रक्रिया चाहिँ अब खाली हुने प्रक्रिया चाहिँ अगाडि बढेको म तपाईँलाई जानकारी गराउँछु भनेर उहाँले भन्नुभयो। र त्यहाँ चाहिँ त्यो खाली भयो भने चाहिँ त्यहाँ ठुलो एउटा वीर गोर्खाको शालिग, अनि त्यसपछि बहुउद्देश्य भवन सङ्ग्रहालय सहितको, अनि चाहिँ पार्क, अनि चाहिँ ठ्याक्क पोखरा पुग्दाखेरि चाहिँ अब पर्यटकलाई भनौँ न पोखराको एउटा आकर्षण, एउटा अहिले सौन्दर्य ब्युटिफिकेसन भनेको छ नि, त्यो पनि हुने।
सङ्ग्रहालय आकर्षण हो
अहिले चाहिँ ठ्याक्क पोखरा पुग्न साथ यतापट्टि चाहिँ त्यो 5 रोपनी जग्गामा टहरै टहरा बनाएर बसेको परिस्थितिमा नराम्रो पनि देखाएको छ।
हो
र त्यसको उता अपोजिट उताको प्रति जग्गाको जुन व्यवसायी हिसाबले बनाएको सटरहरू चाहिँ सबै भत्कायो।
भत्कायो,
अब त्यो चाहिँ त्यो स्थिति भएको हुनाले अब गृहमन्त्री र गृह सचिवज्यू मार्फत अहिले अब गृहमन्त्री चाहिँ प्रधानमन्त्री नै हुनुभएको हुनाले उहाँलाई हामीले ज्ञापन पत्र बुझाएको थियौँ र त्यसको चाहिँ सकारात्मक सन्देश चाहिँ आएको छ। हेरौँ
राम्रो होला भन्ने। जस्तै हामीले सङ्ग्रहालयको कुरा गर्ने हो भने त्यतिखेर गोर्खा स्मारक कोष भनेर हाम्रो क्याप्टेन एकनारायण गुरुङज्यू हो, एकनारायण साहबको चाहिँ पालामा उहाँले चाहिँ धेरै एउटा सुरुवात गर्नुभयो र जस पोखरामा त्यहीको रूप भए पनि कम्तीमा केही न केही सङ्ग्रहित बनाएको छ।
राम्रो होला भने हो। एक नारायण साहबले हो
भनेपछि यो अपेक्षा चाहिँ के गर्न सकिन्छ, यो जग्गा खाली भयो भने अझ विशाल
ठुलो विशाल संसारका या नेपालीहरू यो वीर गोर्खाको विषयमा अध्ययन अनुसन्धान गर्ने चाहिँ एउटा केन्द्र होस्। संसारभरिको मान्छे कोही अब यो वीर गोर्खाको विषयमा अब अध्ययन अनुसन्धान गर्नु पर्यो भने त्यहाँ सबै कुरा चाहिँ होस् र अफिसहरू हाम्रो अब भूतपूर्व सैनिक सङ्घको साथीहरूको अफिसहरू त्यस्तो एउटा वेलफेयर केस जस्तो होइन त्यो पनि बनाउने र राम्रो एउटा पार्क बनाउने जसले पोखराको चाहिँ सौन्दर्य ब्युटिफिकेसन पनि बढोस् र कहीँ कतै नेपालमा चाहिँ एउटा शालिग नभएको परिवेशमा, सङ्ग्रहालय नभएको परिवेशमा त्यहाँ एउटा सङ्ग्रहालय होस् र एउटा वीर गोर्खाको चाहिँ एउटा इतिहास चाहिँ कायम होस्।
त्यो सङ्ग्रहालय चाहिँ छुट्टै हुन्छ कि पहिला क्याप्टेन एकनारायण गुरुङजीहरूले गर्नुभएको सङ्ग्रहालयसँग एउटा एकत्रित गरेर हुनसक्छ या कस्तो हुनसक्ला? किनकि सङ्ग्रहालय भने चाहिँ जस्तो हामीले बेलायततिर गएर हेर्ने हो भने पनि केही छ भने संसार त सकिसक्यो होइन, मान्छे बितेर गएपछि गइसक्यो, तर सङ्ग्रह भएर बसेको छ होइन। जस्तो हामीले यसो हेर्दाखेरि लाइभ क्या वास्तवमा मान्छे नै बोल्ला खातो टाइपको चाहिँ होइन स्ट्याचुहरू बनाएर राखेको छ ब्रिटिसहरू गोर्खाहरूको होइन, त्यो खालको हामी देख्न सक्छौँ होइन। अझ हुन त अब अहिले पोखरा भएको त्यतिखेर गोर्खा स्मारक कोषले सुरुवात गरेको सङ्ग्रहालय पनि कम्तीमा त्यति भयो भने सङ्ग्रह भएको छ होइन। अब जुन यहाँले भनिराख्नु भएको छ, अब मलाई लाग्छ यो प्रक्रिया त अगाडि बढ्ला, त्यसपछि त्यहाँ बिल्डिङ बन्ला होइन, संरचना बन्ला। तर संरचना बनेर भन्दा पनि संरचनाभित्र चाहिँ के छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण होला होइन। त्यसमा चाहिँ अब कस्तो खालको जाला होइन भन्ने नि हो।
हो, त्यो चाहिँ एकदमै मैले भने नि, जुन हामीले स्वयं क्याप्टेन एकनारायण साहब लगायत हाम्रो मेजर यामबहादुर, म पनि त्यसमा पार्टिसिपेट छु। हामीले सुख दुःख बेलायतसँग भनेर होइन त्यताको सामानहरू यहाँको राखेर एउटा राम्रै अब पोखरा क्याम्पको अगाडि हामीले एउटा सङ्ग्रहालय चाहिँ भवन निर्माण गरेका छौँ। त्यो त सानो एउटा भाग मात्रै हो नि त्यो। त्यसमा नि अहिले कति पर्यटकहरू जान्छन्, हाम्रो मान्छेहरू गएर हेर्छन्। यो चाहिँ अलिक विशाल ठुलै खालको भनौँ न, मैले भने नि संसारको वर्ल्डको मान्छे आएर नेपालमा आएपछि गोर्खाजको विषयमा, गोर्खाजको ब्रेभेस्ट अफ the brave वीर गोर्खाजको इतिहास बुझ्न चाहने मान्छेहरू सबैलाई चाहिँ सबै इन्फर्मेसनहरू प्राप्त हुने खालको चाहिँ बनाउने भन्ने चाहिँ हाम्रो लक्ष्य भएको हुनाले त्यो कुराहरू राखेको छ। र गृह सचिवज्यू मार्फत चाहिँ सकारात्मक फोन मार्फत चाहिँ सन्देश आएको हुनाले केही होला भन्ने हामी विश्वस्त छौँ।
हुन्छ, यहाँको अहिलेको ध्यान त मुख्य गरेर भोलिको वार्तालाई छ। त्यो वार्ता सफल हुने कुरामा यहाँहरू आफै पनि विश्वस्त हुनुहुन्छ। जाँदा जाँदै अरू केही हजुरको केही भन्नुपर्ने कुरा केही छ?
अरू अब यो आज यही विषय भएको हुनाले यो म चाहिँ नेपाली सेना, भारतीय सेना, ब्रिटिस सेना, सिङ्गापुर सेनाको साझा संस्थाको चाहिँ केन्द्रीय अध्यक्ष भएको नाताले भारतीय गोर्खाको विषयमा म अब छोटो, अब समय सक्न लागिसक्यो होला, त्यसको विषयमा नि परराष्ट्र मन्त्रीज्यूलाई गत हप्ता गएर ज्ञापन पत्र दिएर अहिले भएको के छ भने भारतमा हाम्रो गोर्खालीहरू भर्ती बन्द भएको 5 वर्ष भयो, 5 वर्ष भइसक्यो। गोर्खा पल्टन झन्डै 40वटा छ त्यहाँ। यो 9 नोभेम्बर 1947 को त्रिपक्षीय सन्धिअनुसार केही गोर्खा बटालियन चाहिँ बेलायत लगे, केही चाहिँ अब भारत त्रिपक्षीय सन्धिअनुसार। अहिले चाहिँ मोदी सरकारले जुन त्यो अग्निवीर लागू गरेपछि, अग्निपथ अग्निवीर लागू गरेपछि त्यो बन्द भयो।
अग्निपथ, हो
बन्द नेपाल सरकारकै तर्फबाट बन्द गर्यो भनौँ न, किनभने त्यो अब त्रिपक्षीय सन्धि अनुसार त भएन नि त त्यो अग्निपथ अथवा अग्निवीर। अब त्यसमा चाहिँ 100मा 100जना भर्ती भयो भने 50जना चाहिँ 4 वर्ष सेवा गरेर अलिअलि उपदान दिएर फर्काइदिने, अनि 25% चाहिँ भर्ती भनौँ न निरन्तर अनुसार बहालमा हुने भयो। 75% चाहिँ अब नेपाल फिर्ता गरेका मानिलिउँ अब 17-18 वर्षमा भर्ती हुन्छन्, 4 वर्षपछि भनेपछि 20-22 वर्ष भयो।
हो,
20-22 वर्षमा अब 10-12 लाख पैसा लिएर यहाँ आएपछि उसको पढाइ पनि बिग्रियो, भविष्य करियर बिग्रियो।
भविष्य नै बिग्रियो,
अब 75% त्यो हिसाबले चाहिँ तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का हुने बेलामा हो, त्यसलाई केही समयलाई चाहिँ स्थगन गरेको। यो चाहिँ कूटनीतिक वार्ता, बाइलेटरल वार्ता गरेर मात्रै अब यो त्रिपक्षीय सन्धि अनुसारै निरन्तर गोर्खाजको हकमा नेपालको तर्फबाट चाहिँ भर्ती हुनुपर्ने, होइन भने द्विपक्षीय सन्धि गर्नु पर्यो नि त बाइलेटरल, र मात्रै अगाडि बढाउने।
छुट्टै
यसले त भोलि हाम्रो युवाहरूको भविष्य बिग्रिन्छ भनेर बन्द भएको, बन्द छ। अहिले चाहिँ यो विषयमा वार्ता गरौँ, यो छिटै यसलाई चाहिँ लागू गरौँ। हामीले प्रेसर चाहिँ के दिएको छ भने भर्ती हुने क्रम चाहिँ जारी गराउनु पर्छ। अहिले यो त मैले भने नि गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ अब सन्धि भएर अब विदेशमा खाने जागिर यो त राम्रो जागिर हो, अहिले त राम्रो छ होइन। भोलि हाम्रो देश सक्षम भयो भने त ठिकै छ। अहिले अब गल्फमा मलेसियाको भन्दा त यो त धेरै राम्रो जागिर छ। त्यस कारणले यसलाई चाहिँ अब कूटनीतिक पहल गरेर तुरुन्तै चाहिँ यो समस्या समाधान गरेर भर्ती प्रक्रियालाई चाहिँ अगाडि बढाउनु पर्छ भन्दाखेरि अहिले नेपाल सरकार चाहिँ चासो छ, फेरि इन्डिया सरकारले चासो दिइराखेको छैन यो विषयमा। त्यस कारणले हाम्रो अहिले चाहिँ यो देशको लागि आउने जुन खरबौँ रेमिट्यान्स चाहिँ बन्द भएर बसेको छ। त्यस कारणले यो विषयमा चाहिँ एकदमै मन्त्रीज्यूलाई चाहिँ ध्यान आकर्षण गराएर यसलाई एजेन्डामा राख्नुपर्छ भनेर हामीले कुरा गरेका थियौँ। तर एजेन्डामा चाहिँ राख्यो राखेन, अहिले मिडियामा सुन्दाखेरि त एजेन्डामा चाहिँ आएको देखिएन। तर साइट वार्ता चाहिँ यो विषयमा अवश्य पनि भएको छ र त्यसको लागि नै म पछि यसो उहाँसँग जानकारी लिन्छु। यो चाहिँ एकदमै अहिले पेचिलो विषय चाहिँ यत्रो देशको अब भर्ती भइराखेको परिवेशमा अहिले चाहिँ यो बन्द छ। त्यस कारणले यो अग्निपथ चाहिँ कुनै पनि हालतले हाम्रो लागि स्वीकार्य छैन कि हामी अब भारतभन्दा अर्कै देश अन्तर्राष्ट्रिय भन्दा हामी हाम्रो अब भारतभन्दा बाहिरको देशको परिवेशमा अब गोर्खा चाहिँ अब अग्निपथ अग्निवीरमा भर्ती भयो भने उनीहरूको के अरे जो 75% चाहिँ लमसमसहित चाहिँ फिर्ता हुन्छ, तिनीहरूलाई हामी रिसेटलमेन्ट तालिम गराएर त्यहीँ नै फेरि हामी इन्डियामा नै अब यो बोर्डर सेक्युरिटीहरू लगायत विभिन्न उमा हामी तालिम गराएर उनीहरूलाई सक्षम बनाएर फेरि रोजगार व्यवस्था गर्छौँ भन्ने खालको भयो भने केही होला, नत्र अहिले त यो त एकदमै त्यो हाम्रो त झन् भविष्य चाहिँ बिग्रिने स्थिति भयो हुनाले सरकारसँग चाहिँ हामीले तुरुन्तै यो कुटनीतिक पहल भएको र दुई तिहाई झन्डै दुई तिहाई नजिकको सरकार भएको हुनाले अरू पार्टीहरूसँग पनि के अरे सरसल्लाह गरेर यो तुरुन्तै चाहिँ यसको चाहिँ निष्कर्ष पुर्याएर चाहिँ भर्ती अहिले स्थगन छ, यसलाई चाहिँ सुचारू गराउनुपर्छ भन्ने विषयमा चाहिँ विशेष पहल भएको छ।
खुलाउँ। अरू सिङ्गापुर पुलिसको सन्दर्भमा
सिङ्गापुर पुलिसको विषयमा चाहिँ खासै लामो कुरा भएको छैन। त्यहाँको चाहिँ यति ट्यालेन्ट अहिलेको के अरे लाउरेनीहरू त धेरै पढे लेखेका हुन्छ नि, तर त्यहाँ गएपछि चाहिँ उही बच्चा बनाउने फ्याक्ट्री जस्तो मात्रै कामहरू नपाउने भनौँ न, जस्तै बेलायतमा त अर्को काम गर्न नपाउने, त्यही क्याम्पभित्रै अब उही बालबच्चा जन्माउने मात्रै त होइन नि, त्यो एउटा वर्क पर्मिट चाहिँ पाउनुपर्छ भन्ने चाहिँ मैले त्यो चाहिँ राखेको छु।
अर्को काम गर्नु पाइन्न।
अरू चाहिँ धेरै त्यस्तो सरसल्लाह चाहिँ भएको छैन।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि। यहाँलाई यो जुन खालको एउटा खालको विभेदको विषयमा प्रश्न पारिदिनु भयो, यहाँलाई धन्यवाद।
तपाईँ हाम्रो वरिष्ठ पत्रकार मिडियाकर्मी दन्त गुरुङ र यो एबिसी टेलिभिजन परिवारलाई चासो राखेर बोलाएर यसो यो टेलिभिजन मार्फत यो जुन मैले यो कुराहरू राख्ने मौका पाएँ त्यसको लागि सधन्यवाद प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, आज हामीले कुराकानी गरौँ नेपाल भूतपूर्व सैनिक सङ्घका केन्द्रीय अध्यक्ष गर्जबहादुर गुरुङसँग। खास गरेर भोलि बेलायत सरकार र नेपाल सरकारका बीचमा यो गोर्खा भूपुहरूको समस्याका बारेमा उच्चस्तरीय मन्त्रीस्तरीय एउटा वार्ता हुँदैछ। यो वार्ताका सन्दर्भमा र उहाँहरूका अपेक्षाका सन्दर्भमा विशेष रूपमा उहाँसँग कुराकानी गरेका छौँ र यो वार्ता सफलताको शुभकामनासहित यो टेलिभिजन हेर्दै गर्नुहोला। सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।